विमान हाई भेलोसिटीमा कुद्ने जहाज मेसिन भएको कारणले गर्दाखेरि चाहिँ हाई इम्प्याक्ट हुन्छ। त्यो हाई इम्प्याक्टले गर्दाखेरि चाहिँ शरीर चाहिँ सामान्यतया चाहिँ एकदमै धेरै क्षतविक्षतै हुन्छन् र त्यसमा अर्को त्यसपछि आग लागेको पनि एकदमै धेरै कमनली आग लाग्ने घटना पनि हुन्छन्। त्यसले गर्दाखेरि चाहिँ शरीर चाहिँ हाई इम्प्याक्टले गर्दाखेरि फेरि मल्टिपल फ्र्याक्चर्स यानि धेरै हाडहरू भाँचिएको हुने र शरीरमा चाहिँ विभिन्न किसिमका चोटहरू धेरै हुने र त्यो माथि पनि फेरि जलेको कम्पोनेन्ट जलेको पनि भएको भएर चाहिँ प्राय गरी सबलाई चाहिँ चिन्ने अवस्थामा चाहिँ बिरलै हुन्छन्, नाङ्गो आँखाबाट चिन्न चाहिँ गाह्रो पर्छ। यसमा चाहिँ हामीले चाहिँ प्राय गरी मल्टिपल स्टेसन्स हामीले बनाउँछौँ। अहिले हामीले चाहिँ तिनवटा स्टेसन छ। फर्स्ट स्टेसनमा चाहिँ हामीले चाहिँ प्रपर्टीहरू, जिउमा भएका लुगाहरू, गरगहनाहरू के छ त्यो हामी कलेक्ट गर्छौँ, त्यो हामी सङ्कलन गर्छौँ र त्यो हामी चाहिँ रेकर्ड गर्छौँ, त्यसलाई रेकर्ड गर्छौँ। र त्यसपछि अर्को स्टेसनमा चाहिँ शरीरलाई पखाल्ने, त्यसपछि शरीरमा चाहिँ अपरेसन गरेर भित्रीको अवस्था के छ, कसैको चाहिँ पहिला अपरेसन भएको छ भने अपरेसनको निशानीहरू, त्यसपछि कसैको गलब्लाडरको अपरेसन गरेको छ भने गलब्लाडर नभएको, त्यसपछि के एपेन्डिक्स अपरेसन भएको छ भने एपेन्डिक्सहरू नभएको होइन, विगतमा केही उपचारका केही लक्षणहरू छन् भने चाहिँ त्यो शरीरभित्र देखिन्छन्। र त्यसपछि त्यो भइसकेपछि अनि अर्को थर्ड स्टेसनमा चाहिँ हामीले चाहिँ दाँतको परीक्षण गर्छौँ। दाँतको चाहिँ विभिन्न किसिमका चाहिँ त्यसको बनावटहरू कस्तो छ, कुनै डेन्टल कुनै कृत्रिम दाँत लगाएको छ कि छैन, अथवा कुनै त्यसमा चाहिँ केही सिमेन्टहरू केही भराएको छ कि, दाँतको बनावट कस्तो छ, यो सबै कुराहरू हामी रेकर्ड गर्छौँ र यो सबै कुराको चाहिँ हामी डाटा कलेक्ट गर्छौँ। र त्यसपछि शरीरलाई चाहिँ अनि अन्तिममा चाहिँ प्रेजेन्टेबल बनाउनुको लागि चाहिँ एटलिस्ट अनुहारमा चाहिँ यदि त्यहाँ छतविछत भएको छ भने चाहिँ हामीले चाहिँ सिलाएर प्रेजेन्टेबल अलिकति चिन्न सकिने गर्ने चाहिँ हामी बनाउँछौँ। र त्यसपछि त्योबाट आएको डाटालाई चाहिँ हामी पोस्टमार्टम डाटा भन्छौँ। र त्यसपछि आफन्तहरूसँग चाहिँ कलेक्ट गरेको डाटालाई हामी एन्टिमोर्टम डाटा भन्छौँ। सरल भाषामा चाहिँ आफन्तहरूले दिएको हुलियाको वर्णन, त्यो एन्टिमोर्टम डाटा त्यसलाई भनिन्छ। र त्यो दुईटा डाटालाई हामी म्याच गर्ने प्रयास गर्छौँ। यसमा चाहिँ मास डिजास्टरमा चाहिँ हामीले चाहिँ मृत्युको कारण पोस्टमार्टम गर्नुको मुख्य उद्देश्य भनेको मृत्युको कारण पत्ता मात्रै लगाउनु होइन, आइडेन्टिफिकेसन पनि हो। अब जुन चाहिँ नर्मल पोस्टमार्टम परीक्षणमा चाहिँ हामीले चाहिँ मृत्युको कारण पत्ता लगाउँछौँ भने यस्तो खालको मास डिजास्टरमा चाहिँ मृत्युको कारण पहिले पत्ता लागिसकेको छ, किनभने विमान दुर्घटना भएको छ अथवा कुनै मास डिजास्टर भएको छ, त्यसमा मृत्युको कारण पहिल्यै छ, त्यो चोटहरू हुन्छन्। यसमा चाहिँ मेन पोस्टमार्टम गर्नु परेको कारण चाहिँ पहिचानको लागि के के छ त शरीरभित्र, पहिचानलाई चाहिँ हेल्प गर्ने, पहिचानलाई चाहिँ मद्दत गर्ने शरीरमा लक्षण के के छ त्यो हामी पत्ता लगाउनुको लागि चाहिँ पोस्टमार्टम गर्छौँ यो मास डिजास्टरको केसमा चाहिँ। डिएनए परीक्षण चाहिँ एक त एकदमै धेरै टाइम कन्ज्युमिङ हुन्छ, कम्तीमा पनि 2 हप्ता टाइम लाग्छ एउटा डिएनए एनालाइसिस गर्नको लागि, किनभने यो आफैमा चाहिँ त्यो टिस्युबाट चाहिँ डिएनए प्रोसेसिङ गर्नको लागि पनि टाइम लाग्ने हो। यो चाहिँ खास चाहिँ एकदम चाँडै गर्छु भनेर चाहिँ हुने होइन, यो चाहिँ खास त्यति नै समय लाग्छ, केमिकलमा राख्नुपर्छ, त्यो एउटा डिएनए एक्सट्र्याक्ट गर्नुपर्छ र एकदमै चाँडै गरेको खण्डमा चाहिँ खास 2 हप्तासम्म लाग्ने सम्भावना हुन्छ होइन। त्यही भएर सकेसम्म हामी चाहिँ डिएनएमा चाहिँ नगइकन चाहिँ फिङ्गर प्रिन्ट र या त दाँतको बनावटकै आधारमा हामी पहिचान गर्छौँ होइन। र अन्तर्राष्ट्रिय मापदण्ड अनुसार चाहिँ यो तिनवटामा जुनसुकै एउटा कुरा, या त फिङ्गर प्रिन्ट मिल्नु पर्यो, या त दाँत बनावट मिल्नु पर्यो, या त डिएनए मिल्नु पर्यो, यो तिनवटामा एउटा मात्रै मिल्यो भने पनि हामीलाई पोजिटिभली आइडेन्टिफाई भयो भनेर चाहिँ मान्यता छ। र हामीले चाहिँ सकेसम्म चाहिँ टाइम कन्ज्युमिङ नहोस्, आफन्तहरूलाई चाहिँ चाँडोभन्दा चाँडो शरीर दिन सकियोस्, सब बुझाउन सकियोस् भन्ने हेतुले चाहिँ यो दुईवटा कुरामा चाहिँ कम्प्लिटली डिपेन्डेन्ट भएर या त फिङ्गर प्रिन्ट या त दाँतको बनावट या त शरीरमा भएका पहिचानका लक्षणहरू, यिनीहरूको आधारमा भयो भने चाहिँ हामी चाँडै शरीर दिन सक्छौँ।
तर कहिलेकाहीँ चाहिँ अत्याधिक जलेको केसमा चाहिँ फिङ्गरप्रिन्ट पनि जलिसकेको हुन्छ, दाँतको बनावट पनि डिस्टोर्ट बिग्रिसकेको हुन्छ आगोले गर्दाखेरि। त्यस्तो केसमा चाहिँ डिएनएमा जानुपर्ने हुन्छ। र अहिलेसम्मको हाम्रो बडीमा हेर्दाखेरि चाहिँ दुईवटा बडी चाहिँ त्यस्तो खालका छन्। तथापि हामीले चाहिँ यदि दाँतबाट पहिचान गर्न सफल भएको खण्डमा चाहिँ डिएनएमा जानु परेन भने चाहिँ चाँडै नै हामीले चाहिँ बडी चाहिँ आफन्तजनहरूलाई बुझाउन सक्छौँ। यदि डिएनए परीक्षण गर्नु परेन भने चाहिँ हामीले चाहिँ भोलि बेलुकासम्ममा चाहिँ सबै म्याचिङ भएको खण्डमा चाहिँ रिलिज गर्ने सोचेका छौँ होइन। र यदि सबै खास यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार चाहिँ यस्तो क्लोज डिजास्टरमा चाहिँ सबैको पहिचान भइसकेपछि मात्रै हामीले चाहिँ बडी चाहिँ आफन्तजनहरूलाई दिने हो होइन। तथापि हामीले चाहिँ जुन बडी आइडेन्टिफाई भइसकेका छन्, जसको चाहिँ बियोन्ड रिजनेबल डाउट जुन चाहिँ त्यो बडी उसैको भन्ने कुरा चाहिँ किटानीको साथ भन्न सकेको खण्डमा हामी चाहिँ सबै बडी आइडेन्टिफाई भइसकुन्जेलसम्मको लागि हामी कुर्दैनौँ, भइसकेकोहरू चाहिँ हामी रिलिज गर्दै जान्छौँ।